आचमनीं समर्पयामि। ॐ गं गणपतये नमो नमः। गन्ध अक्षतां समर्पयामि। ॐ गं गणपतये नमो नमः। नानानैवेद्यं ऋतुफलं समर्पयामि। ॐ गं गणपतये नमो नमः। ताम्बूलं फलं समर्पयामि। ॐ गं गणपतये नमो नमः। ॐ गं गणपतये नमो नमः। आचमनीं समर्पयामि। ॐ गं गणपतये नमो नमः। गन्ध।
देखि हाम्रो घटस्थापना भयो माता भवानीको। आजदेखि हामी 9 दिनसम्म कलश स्थापना गरेर माताजीको पूजा गर्नेछौँ र हाम्रो यसै मन्दिरबाट सोनादा डाँडागाउँ मन्दिरबाट हामीले शोभायात्रा फुलपाती भनिन्छ, शोभायात्रा निकाल्ने गरिन्छ। हाम्रो डोली यहाँबाट निस्किन्छ र हाम्रो यो डोलीमा पनि हामी 9 पत्रिका षष्ठम पञ्चम दिन षष्ठम दिनमा हामीले 9 पत्रिका हालेर सबै गरेर विधि विधान अनुसार हामी 9 दिनको पूजा भव्य रूपमा नि सधैँ पनि गरेर आइरहेकै छौँ। यसपालि पनि अब किनभने 2 वर्ष त हाम्रो कोभिडकोले गर्दाखेरि त्यति राम्रो हुन सकेन र यसपालि चाहिँ हाम्रो सबै भक्तजनहरू पनि उत्साहित हुनुहुन्छ र यहाँनिर पूजा गर्नको लागि सबै आउनुभएको छ। यहाँ विशेष गरेर फुलपाती समितिका सदस्य अध्यक्ष महोदयहरू पनि आउनुभएको छ। यहाँ हाम्रो मन्दिर डाँडागाउँमा लगभग जबदेखि सोनादामा फुलपाती निकालियो तबदेखि नै यस मन्दिरबाट फुलपाती निकालिएको छ।
दाजु, यो घटस्थापनाको बारेमा अलिकति।
घटस्थापना के भन्नुहुन्छ भनेदेखि घट भनेको कलश हो। आज कलशको हामीले स्थापना गर्छौँ, जो हामीले आँप बर पिपलको पत्ता पञ्चपल्लव हालेर नरिवल हालेर हामी घटस्थापना गर्छौँ। त्यो घटस्थापना गरेको चाहिँ 9 दिनसम्म त्यसलाई चलाइँदैन। त्यो एकदम त्यहाँनिर हामी जमरा छर्छौँ। जमरालाई चाहिँ हामी माता भवानीलाई चढाएर मात्रै दसैँको टिकाको दिन चाहिँ हामीले विजयादशमीको दिन चाहिँ हामीले त्यही जमरा चाहिँ हामीले आफ्नो शिरमा लगाउँछौँ।